पोखरा प्रिमियर लिगको अक्सनमा राष्ट्रिय खेलाडीको वर्चस्व देखिएको छ। काठमाडौँमा भएको अक्सनमा 178 खेलाडी मध्ये 7 खेलाडी 2,50,000मा बिक्री भएका छन्। तर नयाँ र भेटरान खेलाडीमा भने अधिकांश टिमले चासो देखाएनन्।
रोहित कुमार पौडेल, अनिल कुमार शाह, करण केसी, सागर पुन, बसन्त रेग्मी र आरिफ शेख महँगा खेलाडीमा दरिए। उनीहरू अधिकतम 2,50,000 रुपैयाँमा बिक्री भए। सुरुवाती 4 खेलाडी अनसोल्ड भएकामा अनिललाई चितवन राइनोजले खरिद गर्यो। सबै टिमले बिट गरेका रोहितलाई अन्तिममा पोखरा पल्टनले हात पार्यो। पहिलो सेसनमा नबिकेका शक्ति गौचनलाई चितवनले अन्तिममा पेनाल्टी तिरेर 2,65,000मा लियो। योगेन्द्र सिंह कार्कीलाई 1,10,000मा धनगढीले किन्यो भने सिद्धान्त लोहनीलाई बुटोल ब्लास्टर्सले 1,60,000 खर्च गर्यो। विनोद भण्डारीलाई पोखराले 2,50,000मा गोला प्रथाबाट टिममा भित्र्यायो। ललित भण्डारीलाई बुटोल ब्लास्टर्सले 2 लाख, साहब आलमलाई विराटनगरले गोला प्रथाबाट 1,50,000 र भुवन कार्कीलाई चितवनले 1,50,000मा अनुबन्ध गर्यो। राष्ट्रिय खेलाडी राजेश पुलामीलाई विराटनगरले न्यूनतम 1,50,000मा किन्यो भने धनगढीले कमल सिंह ऐरीलाई गोला प्रथाबाट 1,50,000 र दिलीप नाथलाई 2,40,000मा अनुबन्ध गर्यो। सुशान्त भारीलाई 1,50,000मा अनुबन्ध गरेको काठमाडौँ रोयल्सले पृथु बास्कोटामा 1,20,000को बोली लगायो। करण केसीलाई चितवनले गोला प्रथाबाट 2,50,000मा, प्रदीप ऐरीलाई विराटनगरले 2,40,000मा र सागर पुनलाई बुटोलले अधिकतम 2,50,000मा गोला प्रथाबाट टिममा भित्राए। नरेश बुढा ऐरीलाई 2,40,000मा किनेको काठमाडौँले बसन्त रेग्मीलाई गोला प्रथाबाट 2,50,000मा, आरिफ शेखलाई चितवनले अधिकतम 2,50,000मा खरिद गर्यो भने पोखराले कृष्ण कार्कीलाई 1 लाख तथा कुशल भुर्तेललाई 1,50,000मा अनुबन्ध गर्यो। भीम सार्कीलाई बुटोलले 1,50,000 तिर्दा सागर ढकाललाई धनगढी ब्लुजले 1,30,000मा खरिद गर्यो। कार्तिक 9 गतेबाट हुने प्रतियोगिता पोखरामा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।